छिर्रो हाल्यो कि कुन बाट्यो होला बाँध्दैनन् तिमीहरूले। भन्दैन। यहाँको त्यो कमरा बाल्यो है बेटा, कमरा बाल्छ। यो बाबुले थ्याचै गर्ने त हामीले देख्दा पनि त्यो गर्नु पर्ने रहेछ अरे।
खिच्नुपर्छ नि त।
तिमीले थ्याच गर्नु न भनेको, यसरी गर्नु न भनेको। यो पछि जम्मै साफ गर्ने होला नि होइन? यो माइला होला त। यो माइला रहेछ। फोटो गरेर भुँडी हल्लाउँदैछ माइलाले।
आउनु न, आउनु न ठाउँ।
अब त बसे बसे अर्कोलाई पनि आऊ भन, हामीलाई यहाँ छेकेलालाई
ए।
पठाइदियो कि हातको बिरामी नातिनी हो कि नातिनी
माइलो बुवा, माइलो मम्मी खोइ, कोपिला खोइ, कोपिला, फुलकुमारी
अहिले लगाउनु बोलाउने है। ल खोइ आमा,
अलि उता जानु, आमा यता आउने।
ल त्यो दुईवटा लोटामा पानी हाल्नु, त्यो लोटामा पानी हाल्नु।
केटाकेटीहरू अलि यता आऊ, त्यहाँ छुनु हुँदैन नि।
अर्को लोटा समाउनु, यो ल्याउनु न।
पछाडि पछाडि पछाडि।
काकीले पनि आमा लोटा ल्याउनु, ज्योति बहिनी यहाँ ज्वाइँलाई दिनु। आमा
भाउजू आइपुग्नु भएकै छैन।
खोइ
तिमीले यता फर्किने, यता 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 यस्तो गर्ने।
के गर्ने?
बाउले यसरी यहाँ यसरी समाउनु, एउटा हात यसरी समाउनु नि,
अलि भित्र समाउनु हो, पानी थाप्नु, यसो यसो गर्नु, अलिक खोल्नु न हो, यसो गर्नु।
थाप्नु पर्छ क्या, यहाँ थाप्नु, हातलाई यसो गर्नु न। हो, एउटा
त्यहाँ
त्यहाँ कुशको टुक्रो ल्याउँ त।
एउटा ए भाइ, त्यहाँ कुशको टुक्रो ल्याउ त, कुशको टुक्रो।
ल यो समायो औँठा समाउने र यो कुश समाउनु है।
यता मलाई दिनु।
बाल्टी।
ल बहिनीलाई छ कुश छ तपाईँलाई।
ल सबैले हातले यसरी लगाउने ल। ल तपाईँले धारो लगाइराख्नुपर्छ, धारो लगाइराख्नुपर्छ एकजनाले है, एकजनाले सिके अर्को
तपाईँहरूले धारो लगाउनु,
एकजनाले धारो हालिरहने,
लोटामा तयार गरेर राखिराख्ने, यो पानी पनि त्यो उता राख्ने।
त्यो काकीले
अरू अलिक पछि पछि दिने।
ल काकी
ल पुरो धारो लगाइराख्ने, लगभग 15-20 मिनट लाग्छ है।
एउटाको सक्यो भने त्यो बिसाएर अर्को सार्ने।
सानो धारो लगाउनु। अलि पछि हरि ओम ओम श्रीमन्महागणाधिपतये नमः, श्री मङ्गलमूर्तये नमः, श्री गुरवे नमः, श्री सरस्वत्यै नमः, श्री इष्टदेवताभ्यो नमः, श्री वेदाय नमः, वेद पुरुषाय नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, एतत्कर्म प्रधानदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, अविघ्नमस्तु।
लगाऊ लगाऊ बिस्तारो पानी लगाऊ है।
ओम सुमुखस्य गदन्तस्य कपिलो गजकर्णकलम्बोदस्य विघ्नो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्र गजानन स्वातिशतानि मणि अर्पण विद्यारम्भे व्याज प्रकरणे तथा संग्रामे संकटदैव विघ्नतस्य न जायते। शुक्लाम्बरं देव शशिवर्णं चतुर्भुजं प्रसन्नं धनमदाय सर्वविघ्नोपशान्तये अभिषितार्थे तथा भुजितो या सुरसरे सर्वदा हरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमङ्गल्यं शिवे सर्वसाधिके शरण्ये गौरी नारायणे नमस्ते। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वागीशाद्य समुदत्त सर्वसार्थ सम्प्रदे यं नत्वा तदया शुभकर्मं समारभेत्। गणनाथ नमस्कृते नमस्कृते पितामह विष्णुं रुद्रं श्रियं देवीं वन्दे भक्त्या सरस्वतीं स्थानं क्षेत्रं नमस्कृत्य दीनाथं निशाकरं धरणीगर्भसम्भूतं शशिपुत्र बृहस्पतिं दैत्यचार्य नमस्कृत सूर्यपुत्रं शनिश्चरं राहुं केतुं नमस्कृत्य तथा यज्ञ विशेषतः शक्रादि देवता सर्वादृश्य तपोधनं गर्गमुनि नमस्कृत्य नारदं पर्वतं तथा वसिष्ठं मुनिशार्दूलं विश्वामित्रं च गोलिलं अगस्त्यस्य पुलस्त्यस्य दासमित्रं पराशरं भारद्वाजमाण्डव्यं यज्ञवल्यज्ञवाण्डवम् अन्ये विप्रतभयुक्ता वेदशास्त्र विचक्षणं तान् सर्वान् परिपत्तेऽहं शुभकर्मं समारभे। लाभतेषां जयतेषां कुततेषां पराजय येषां मृत्यु वैश्यामो बङ्गलायतनहरि अग्रता श्रीनिरश्चैव पृष्ठदेवकी सुधा रक्षतां प्रासयोर्भ्रातरो रामलक्ष्मणोः। स्वस्ति श्री मुकुन्द सच्चिदानन्द च ब्राह्मणो निर्वाच्य मया सत्य वागी योगात् कालकाम सर्वात् अहङ्कार भूत वीर्यादि पञ्चभूत देवता निर्मिते अन्न दश लोक।
धारो पनि नटिप्नुहोस् है, धारो बिग्रनु पर्यो त्यहाँ। तुलाले दुई हात थाप्नु होला।
ल बाजा गाजा यतिखेर बजाउने हो।
कहाँ बाजामा गइरह अब।
ल आजदेखि हजुरको हातमा सुम्पिएका छौँ हामीले कन्या भनेर बेहुलाको हातमा।
त्यो समाएको जिनिस कि त्यो हातै सहित बेहुलाको हातमा राखिदिने, बेहुलाको हात।
मारे पाप पाले पुण्य।
पाले पुण्य मारे पाप तपाईँको पाले पुण्य
ल।
अँ अँ
रक्षा काम राम्रोसँग सधैँभरि दुईटाको कहिल्यै कल झगडा नहोस्। दम्पति जीवन संसारमा राम्रोसँग चलोस्, हामी सुख शान्ति फलोस् फुलोस्, लक्ष्मीले बास गरून् होइन, भगवान्ले विष्णुले बास गरून्, लक्ष्मीले बास।
बस।
हुन्छ हुन्छ,
कन्यादान प्रतिष्ठा पैसा चाहियो।
मूल लागेको चिज गर्नु।
ए भिड कति हो कति हो यहाँ त भरे दुनो आयो दुनो आयो।
हो त्यहाँ राख्नु र अक्षताले पूजा गरौँ, तल राखेर
पूजा गरेर यहाँ
हो ल पूजा गरौँ त्यो गाईलाई सम्झेर।
टिका लाउने पूजा गर्ने हो।
ओम गोभ्यः श्रीमतीभ्यः सौरेभ्यः देवता नमो ब्रह्म सदाशिव ब्रह्ममित्राभ्यो नमो नमः। यत्फलं कपिलादाने कार्तिक्यं यत्फलं पाण्डवस्य विप्राणं पादशोचने। ल पानी समाउनु। हरिओम तत्सत् पूर्वचारित सङ्कल्प सिद्धिरस्तु। अतेह आफ्नो नाम सम्झिने है समस्त परिवार सहितस्य कन्यादान कर्म परिवारार्थे एष गोभ्यः अस्मत् सुपूजित वराय तुभ्यमहं सम्प्रदामः।
नाम भन्ने
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामः।
पैसा उठाएर बेहुला हातमा राखिदिने।
ल यसो गाई घिसारे दिनु, गाईलाई गाई बोक्न सकिँदैनन्।
तुलाले समाइदिने
ल यसो तपाईँले अभिषेक गरिदिनु त्यो जलले तुलाली खाललाई, हो त्यो कुशका टुक्राले यसो छर्किदिने तुलाली खाललाई हो त्यसरी।
सबै यता
ओम देव शान्ति अन्तर्जगो शान्ति पृथ्वी शान्ति राप शान्ति लोक शान्ति वनस्पति शान्ति विष्णुदेवा शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति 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 सामा शान्ति रे।
त्यो अब कन्यादान प्रतिष्ठा गर्नु।
एउटा पात्र तयार भयो। ल अब हजुरहरू गयो हुन्छ, त्यो हजुरको गाई हो। अब जे भयो ल अब हजुरहरू गयो भने अब बेहुला बेहुलीको मात्रै काम छ।
पैसा निकाल राखिदिनु।
अब बेहुला बेहुलीको मात्रै हो।
ल लगनको त्यो गाँठो ल्याउँछ उतो।
अब तान्ने हो गुरुजी।
दुईजना नै एकछिनै हामी उता जान्छौँ है।
हामी जग्गे अगाडि जान्छौँ अनि मात्रै।
ल
त्यो हामीहरू समाधान त्यो खै उता त्यो उहाँले गाँठो पार्नुपर्छ,
होइन, त्यो मैले
बुझ्दैन नि।
त्यो गाँठो पार्नुपर्छ, यता दिने यता
यहाँ बेहुलीले होइन, यो कुरा लगन, यसलाई गाँठो पार्ने नि लगन हो नि।
बनाएको छ त।
यहाँ खै
तपाईँले यो बिस्तारै निकाल्दै जानु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
खै पोते आयो पोते
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। शुभ लग्न भयो। ल अब यसो गरेर सिन्दिने भन्छ।
तपाईँको यहाँ गाँठो यता
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
यो के हो दाइ थाहा छ? लगन गाँठो भनेको यो जिन्दगीभरिको गाँठो हो, कहिले नखुसिने। त्यही भएर नसियो गाँठो बनाउनु पर्छ।
ल पोते दिउँ गाँठो।
हो त पोते लगाइदिएन।
ल बाजा गाजा तयार छन्?
खै लाउने बेला आउँदैछ।
खै बाजा
हामी लगन बोलाउँ त। आज 2000
बेलाले पोते समाउनु पर्यो।
24 गते।
24 गतेका दिन हामीले यो विवाह कार्य सम्पन्न गर्न गइरहेका छौँ। त्यसमा हामी लगन बोलाउन गइरहेका छौँ।
बाजावाला कहाँ गए खै?
बाजा गाजा सबै तयार छन्? तयार सबै रेडी हो।
बाजा बजाउने कहाँ गयो?
ओ भाइ बाजा बजाइदिनु न।
यसरी भाँडा
होइन, यो हटाउनु न,
बाजा बजाएपछि मात्रै है।
बाजा
यसरी राखेर बस्यो
हुनुपर्थ्यो क्या।
ल यस्तो लगाइदिनु बेहुलीले। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम
खै त बाजै बजाउँदैन नि त।
ओए बाजा बजाऊ, बाजा ओ बजाऊ, बाजा बजाऊ।
बाजा बजाऊ।
बजाओ, एकछिन उभि
एकछिन त बजाइदिनु नि।
कसले गाह्रो हँ?
ठिकठाक गर्दैछ नि, मिलाउँदै
यस्तो बसेको भयो भने
ठोक्न थाल्नु नि हो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं देव ताराबलं देव विद्याबलं देव लक्ष्मीपते देवे स्मरामि। मङ्गलमूर्तये नमः।
आजबाट फेरि बन्धन भयो। यो पोतेलाई सिन्दुरले बन्धन गर्ने।
ल
अरे दाइ के हो? अलि पछाडि जानु न।
कहाँ हो म्याडम? हो दक्षिणाले बोल्ला भने कोही नै म कसरी
कसरी लाग्यो?
फोटो के रे?
सिन्दुर हालेर रहेनछ। किन क्या ल्याए ममा?
यसले के हुन्छ?
हेरेको
म आएँ।
ड्याडीको मोबाइल माग्नु।
ब्रह्मणदेवाय ब्रह्मणहिताय
ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्।
यो दही ठेकीमा दही छ कि हाल्या छ?
दिदी, आचार खसेको छ, पिन्छु लगाइदिनु आचार नस्कुलमा लगेर। अघिदेखि झरेको।
दही ठेकी छैन, चामल दाल।
हरि ओम नमः। राजा राजेन्द्र महाबलातेन तं प्रतिगच्छामि लक्ष्मीमाचल माचल नीलाचल निवासाय नित्याय परमात्मने स्वतः प्राणदाय जगन्नाथाय मङ्गलम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम आयन बद्धोली राजा दानेन्द्रो महाबल तेन तं प्रतिगच्छामि लक्ष्मीमाचल माचल नीलाचल निवासाय नित्याय परमात्मने स्वतः प्रणनाथाय जगन्नाथाय मङ्गलम्। मङ्गलं कोशेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सर्वभौमाय मङ्गलम्।
लजाउँदै लजाउँदै बोल्दै नबोल्ने, हाँस्ने नहाँस्ने, के राम्रो?
अब रिङ कुन हो हाम्रो? अघिको रिङ कुन हो? दुइटै
घर पुग्दा पनि रोइछ।
बाहिर गर्नु पाइएन, यहीँ बसेपछि गर्ने। दुइटै हात है, जोइन गर्नु। धीरे धीरे तपाईँ कस्तो गर्नु भने यस्तो यस्तो छ माथि। हो, अब हात सिधा गर्नु माथि, थोरै अप गर्नु, थोरै अप। स्लाइडिङ चाहिन्छ। रिङलाई हेर्नुहोस् त रिङमा। अब रिङको हेरेर जोड्नुहोस् यस्तै छ। रिङलाई यस्तै।
ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्।
यो दही ठेकीमा दही छ कि हाल्या छ?
दिदी, आचार खसेको छ, पिन्छु लगाइदिनु आचार नस्कुलमा लगेर। अघिदेखि झरेको।
दही ठेकी छैन, चामल दाल।
हरि ओम नमः। राजा राजेन्द्र महाबलातेन तं प्रतिगच्छामि लक्ष्मीमाचल माचल नीलाचल निवासाय नित्याय परमात्मने स्वतः प्राणदाय जगन्नाथाय मङ्गलम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम आयन बद्धोली राजा दानेन्द्रो महाबल तेन तं प्रतिगच्छामि लक्ष्मीमाचल माचल नीलाचल निवासाय नित्याय परमात्मने स्वतः प्रणनाथाय जगन्नाथाय मङ्गलम्। मङ्गलं कोशेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सर्वभौमाय मङ्गलम्।
लजाउँदै लजाउँदै बोल्दै नबोल्ने, हाँस्ने नहाँस्ने, के राम्रो?
अब रिङ कुन हो हाम्रो? अघिको रिङ कुन हो? दुइटै
घर पुग्दा पनि रोइछ।
बाहिर गर्नु पाइएन, यहीँ बसेपछि गर्ने। दुइटै हात है, जोइन गर्नु। धीरे धीरे तपाईँ कस्तो गर्नु भने यस्तो यस्तो छ माथि। हो, अब हात सिधा गर्नु माथि, थोरै अप गर्नु, थोरै अप। स्लाइडिङ चाहिन्छ। रिङलाई हेर्नुहोस् त रिङमा। अब रिङको हेरेर जोड्नुहोस् यस्तै छ। रिङलाई यस्तै।